नेपाली चलचित्र लाज शरणमले अन्तर्राष्ट्रिय बजारमा नयाँ कीर्तिमान बनाएको निर्माण पक्षले दावी गरेको छ। यो चलचित्रले अन्तर्राष्ट्रिय प्रदर्शनमा नयाँ कीर्तिमान कायम गरेको हो। लाज शरणमले ओभरसिज मार्केटमा ऐतिहासिक प्रदर्शन गर्दै नयाँ कीर्तिमान कायम गरेको हो। नेपालमा फेब्रुअरी 26 मा रिलिज भएको चलचित्र त्यसको एक दिनपछि मध्यपूर्वका 4 देशमा प्रदर्शनमा आएको थियो। मध्यपूर्वका 4 देशका 40 सिनेमा घरमा रिलिज भएको 7 सिरिज सिनेमाका प्याट्रिक सुवेदीले बताएका छन्। फेब्रुअरी 28 मा अमेरिका, क्यानाडा र अस्ट्रेलियामा यो चलचित्र रिलिज भएको छ। सुवेदीका अनुसार लाज शरणमले अन्तर्राष्ट्रिय बजारमा नयाँ कीर्तिमान बनाएको हो। अमेरिका र क्यानाडाका 77 हलहरूमा प्रदर्शन भएको छ। उत्तर अमेरिकामा एकै दिन सबैभन्दा धेरै हल पाउने चलचित्रको रेकर्ड बनाएको छ, उनले भने। अस्ट्रेलियामा 30 स्थानमा लाज शरणम रिलिज भएको थियो। विश्वभर एकै दिन सबैभन्दा धेरै हलमा रिलिज हुने सिनेमाको रेकर्ड बनाएको वितरक सुवेदीले जानकारी दिए। लाज शरणम मार्च 7 बाट युकेका सिनेवर्ल्ड VUE showcase सिनेमामा पनि प्रदर्शन हुँदै आएको छ। चलचित्र लाज शरणम नेपालमा बुधबारबाट प्रदर्शनको दोस्रो हप्तामा प्रवेश गरेको छ। लाज शरणमले पहिलो दिन नेपालमा 1 करोड 10 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। हास्य टेलिसिरियल मेरी बादशाहीका कारण चर्चामा आएका सीताराम कटेल धुर्मुस मुख्य भूमिकामा छन्। उनीसहित यो चलचित्रमा विजय बराल, अर्जुन घिमिरे, सागर लम्साल, हरिश निरौला, महेश त्रिपाठी, अर्पण थापा लगायत कलाकारहरू मुख्य भूमिकामा छन्। लाज शरणमलाई कुमार कटेलले निर्देशन गरेका हुन्। जेपीटी क्रिएसनको ब्यानरमा निर्माण भएको चलचित्रमा नवीन श्रेष्ठ निर्माता छन्। राम नरेश शाह र सृजना खड्का सहनिर्माता छन्। सीताराम कटेल यति बेला फरक क्यारेक्टरका कारण चर्चामा छन्। पूर्व मन्त्री एवं कांग्रेस नेता मोहम्मद अफ्ताब आलमको हुलियासँग मिलेको भन्दै फिल्म विरुद्ध पाटन उच्च अदालतमा रिट पनि परेको थियो। तर पछि सेन्सर बोर्डले चलचित्र प्रदर्शनको अनुमति दिएको थियो। तीनवटा नेपाली चलचित्र लाज शरणम, फेरी रेशम फिलिली र मायावी गएको बुधबारबाट एकै दिन रिलिजमा आएका छन्। चलचित्र लाज शरणमका मुख्य कलाकार सीताराम कटेल धुर्मुसको लुक्सलाई लिएर राम्रै चर्चा भयो। पूर्व मन्त्री तथा कांग्रेस नेता अफ्ताब आलमको लुक्समा देखिएको भन्दै उनको चर्चा भयो। तर यथार्थमा धुर्मुस लाज शरणममा नेताको क्यारेक्टर नभएर व्यापारीको क्यारेक्टरमा रहेका छन्। उनी भारतीय व्यापारीको चरित्रमा छन् जसको नाम चाचा छ। अधवैसे उमेरको क्यारेक्टरमा देखिएका उनले पाइजामा र हाफ कोट लगाएका छन्। धुर्मुसको रियल शरीरभन्दा उनी निकै मोटो देखिन्छन्। पेट ठूलो देखाउन उनले शरीरको तौल बढाएका थिए। तौल बढाएर मात्र नपुगेर चीनबाट आफ्नै नाप पठाएर पेट जत्रै देखिने सामग्री मगाएका थिए। लाज शरणम कर्णाली प्रदेशको ग्रामीण परिवेशमा आधारित कथा हो, जहाँ सुन तस्करी, सामाजिक समस्याहरू र स्थानीय जनजीवनका संघर्षहरू प्रस्तुत गरिएको छ। चलचित्रले समाजमा व्याप्त विकृतिहरू र तिनको प्रभावलाई उजागर गर्ने प्रयास गरेको छ। दर्शकहरूले लाज शरणमलाई सकारात्मक प्रतिक्रिया दिएका छन्। फिल्मको कथावस्तु, निर्देशन र कलाकारहरूको अभिनयको प्रशंसा गरिएको छ। विशेष गरी ग्रामीण जीवनको यथार्थ चित्रण र सामाजिक मुद्दाहरूको प्रस्तुति दर्शकहरूलाई मन परेको छ।